Welcome back to my new vlog, new day, new vlog, and it's my second vlog new year. र आज चाहिँ हामी जाँदैछौँ पटेका किन्न। आज ठ्याक्कै आज 31, the last day of 2024। पट्टि विशाल भाइ गाडी चलाउँदै र ठ्याक्कै अब यहाँबाट करिब करिब 10-15 मिनट चाहिँ हामी हिँड्नेछौँ। And he is my brother. अनि त्यसपछि सायद हाम्रो यो दोस्रो भेट हो यहाँ आइसकेपछि। योभन्दा पहिला हामी एकचोटि नेपालमा भेटेका थियौँ र त्यसपछि हाम्रो भेट चाहिँ ठ्याक्कै म सिधै यहीँ विशाल भाइको घरमा चाहिँ आएको। र अब हामी जाँदैछौँ आज पटेका लिनलाई। Let's see guys, कस्तो कस्तो हुन्छ, के हुन्छ, मैले सबै देखाउनेछु। र यहाँ न्यु इयर इभ भनेर चाहिँ आज खत्रै पटेका पड्काउने गरेको चाहिँ पाइँदो रहेछ। ल, र ठ्याक्कै यहीँबाट यो रेसिडेन्टल एरियाबाट चाहिँ हामी सिटी साइडमा जाँदैछौँ। र ठ्याक्कै साइडमा एकदमै फरेस्ट छ, कसैलाई कसैको मतलब हुँदैन है गाइज। यहाँ चिलमा सब आफ्नै पारामा र एउटा घरदेखि अर्को घर कसैलाई चिन्ने भन्ने पनि हुँदैन। यहाँ कुकुर पुरै डुलाउन हिँडिरहेको छ, टट्टी गऱ्यो भने आफै उठाउनुपर्छ। यहीँ साइडमा मिरर लेक र फुटबल ग्राउन्ड पनि छ यहाँ नेपाल जस्तै। यो देख्ने बित्तिकै मलाई पहिला सुरु नेपालको याद आएको। र अगाडि यो रेसिडेन्टल एरियाबाट चाहिँ हामी निस्किँदैछौँ। यहाँनिर ठ्याक्कै उल्टो हुन्छ साथीहरू, नेपालको जुन चाहिँ बाटोहरू छ, नेपालको बाटो र अनि यहाँको चाहिँ ड्राइभिङ नियमहरू छ नि, त्यो ठ्याक्कै उल्टो। यहाँनिर जुन म बसेको छु नेपालमा, यतापट्टि साइडमा जुन हाम्रो चाहिँ राइट साइडमा चाहिँ के हुन्छ, स्टेरिङ हुन्छ भने यतापट्टि लेफ्ट साइडमा चाहिँ स्टेरिङ छ यहाँ। र लेन पनि ठ्याक्कै हामीले लेफ्ट र राइट ठ्याक्कै अपोजिट छ। र अगाडिपट्टि स्टप लेखेको छ भने यहाँनिर गाडी चाहिँ हल्का रोक्नै पर्छ साथीहरू, यो चाहिँ यहाँको नियम। र निस्किँदैछौँ हामी मेन हाइवेमा र करिब 6:30 बजिसकेको छ, यहाँ बज्न लागेको छ, 6 बज्न लागेको छ। र रेसिडेन्टल एरियाबाट हामी चाहिँ अब ठ्याक्कै सहरी एरियामा चाहिँ जाँदैछौँ। अनि यहाँनिर चाहिँ ठ्याक्कै हाम्रो जुन यो फायर लाइनको बाटो अनि हल्का पाल्पातिरको बाटो जस्तो भ्यू पनि देख्न पाइन्छ साथीहरू। अलिकति फरेस्ट साइड र अनि डाउन हिल अप हिल जस्तो पनि देखिन्छ, you can see here. र यहाँ यो टेक्ससमा युजुअली एकदमै कम ट्रेन देख्न पाइन्छ र यो मालवाहक ट्रेनको चाहिँ ठ्याक्कै लिक त्यहाँनिर देख्न सकिन्छ। जाँदैछौँ हामी अगाडि। And it's busy road here, एकदमै busy road. You can see here lots of vehicles. पटेका किन्ने ठाउँमा आइपुग्यौँ हामी। Finally we are here. यस्तो वरिपरि पुरै किसिमको चाहिँ पाउने गर्छ र हामीले चाहिँ यहाँ रोज्दैछौँ र विशालले किन्दैछन् यहाँ।
21.95.
र $29को यो कस्तो पड्किन्छ भनेर मैले देखाउनेछु। अनि फाइनली गाइस, हामीले चाहिँ यो लियौँ एउटा र यसमा छ 4 इन्च सट्स। Let's see कस्तो हुन्छ, म सबै देखाउनेछु हजुरहरूलाई, भेराइटीको छ। फाइनली यहीँनिर भाइले निकाल्दैछन् पटेका, मेड इन चाइना। यो कहाँ बन्यो होला, यहीँ बन्यो होला भनेको त है, यहीँनिर ठ्याक्कै मेड इन चाइना ट्याग। र यहाँनिर भाइले लिएछन् रकेट बम, यहाँ चक्लेटी भाइ। यहीँनिर चाहिँ खरायो है, ऊ भाग्यो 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 भाग्यो। यहाँ खरायो एकदमै धेरै पाइन्छ। ए भाग्यो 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 खरायो। यहाँनिर झिरझिरे, यति लामो झिरझिरे छ साथीहरू, हाम्रोतिर त एक हातको हुन्थेन। ए झिरझिरे झिरझिरे बल्यो झिरझिरे झिरझिरे।
Happy New Year. Sister, छिटो फोटो खिच्न।
यहाँ रकेट उडाउँदैछन्।
बाल्नु त।
यहीँनिर यहीँनिर यहीँनिर। बल्यो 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 बल्यो। खोइ र यहाँनिर ह्याप्पी न्यु इयर हुँदैछ हाम्रो।
यहाँ आउनु त ल।
चल्यो, बोलिसक्यो है यो दुइटै।
होइन, यहाँ आऊ भनेर क्या।
ए यहाँनिर सुड्डी,
मेरो बले छैन के।
उता उता आउनु त।
यहाँनिर चक्लेटी बोय विशाल, ह्यान्डसम केटो म यहाँ।
बिना उता आउनु न उता।
र
Happy new year.
Finally guys यहीँनिर फायर वर्क्स यहीँनिर। फाइनली गाइज हामी जाँदैछौँ लाइट वर्क हेर्न। र यहाँ पुरा फाइनली गाइज हामी जाँदैछौँ फायर वर्क हेर्न। अलिअलि फायर त हामीले घरमा पनि रन्कायौँ, तर डर लाग्यो हामीलाई फुल्ली रन्काउन। र यहीँबाट अझै अझै लाग्नेछ हामीलाई अझ धेरै टाइम। अनि फाइनली अलिअलि लाइट वर्क यहाँ देखिएछ है, from long distance you can see here, and it's Happy New Year. City एरियामा छौँ, डाउनटाउन भन्छ। Oh, you see here guys, and fireworks, and it's Happy New Year 2025. र यहाँ हरेक सिटीहरूमा हरेक ठाउँमा यस्तो फायर वर्क्सहरू हुन्छ। You can see here, and here it is. यति धेरै क्राउडहरू छ अहिले, सब यहीँ ब्रिजमा बसेर हेरेर। विभिन्न ठाउँहरूमा you guys, you can see here lots of fireworks. पटाका पड्काउने हाम्रो दिवालीमा जस्तो यहाँ पनि पटाका पड्काउने कामलाई फायरवर्क्स भन्दो रहेछ गाइज।